तपाईँ हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।
म क्लियोपेट्रा, सृष्टिको एउटा सुन्दर भूल। खन्याइदेऊ मेरो ओठमा अभिशापका बोतलहरू, खन्याइदेऊ मेरो ओठमा अभिशापका बोतलहरू, पोखिदेऊ मेरो छातीमा आरोपका बोतलहरू। म क्लियोपेट्रा तिरस्कार पिइदिन्छु, म क्लियोपेट्रा घृणा पिइदिन्छु, म क्लियोपेट्रा हेला पिइदिन्छु। म अभ्यस्त रक्सीका बोतलसँग आफ्नै पीडा पिइदिन, म अभ्यस्त रक्सीका मातसँग आफ्नै पीडा पोखिदिन। खन्याउँदै जाऊ तिमी अविरल गतिमा रक्सीका बोतलहरू मेरो ओठको मुहान खोलेर, रित्याउँदै जाऊ तिमी अविराम गतिमा रक्सीका बोतलहरू मेरो छातीको ढक्कन खोलेर। सायद थाकुला तिमी आफैसँग, तर म कदापि थाक्ने छैन। सायद हारौला तिमी आफैसँग, तर म कदापि हार्ने छैन। म कायल रक्सीका स्वादहरूसँग, म घायल रक्सीका मातहरूसँग सलाम गर्छु म ककटेल पार्टीलाई, चुम्बन दिन्छु म रक्सीका बोतललाई, प्रेम गर्छु म चियर्सका जोसिला आवाजहरूलाई। समयका हाँसोलाई हेर्न चाहन्नन् मेरा आँखाहरूले, समाजका भाषाहरू बुझ्न खोज्दैनन् मेरा कानहरूले। म बदनाम समाजका आँखाहरूमा, म उदाहरण समाजका कुराहरूमा, म विस्फोटन समाजका रहस्यहरूमा, म विरोधी समाजका नाराहरूमा, म अपराधी समाजका कानुनहरूमा, म सुन्दर भुल समाजका सृष्टिहरूमा, म सुन्दर भुल समाजका सृष्टिहरूमा। सर्वकालीन पीडा र जागृतिको शङ्खघोष। सङ्कीर्णताका पर्खालभित्र कैद भएर न विजयको आशीर्वाद नै पाउन सक्यौँ, परम्पराका साङ्लाभित्र जकडिएर न पराजयको अभिशाप नै भोग्न सक्यौँ। आदिम कालदेखि हामी आँखा भएर पनि आँखाविहीन, कान भएर पनि कानविहीन, हृदय भएर पनि हृदयविहीन, आवाज भएर पनि आवाजविहीन, भूमि भएर सुतिरहेका छौँ, खेत भएर जोतिरहेका छौँ, धरती भएर सहिरहेका छौँ। आफू हुनुको अस्तित्वमा हामी न खित्का छाडेर हाँस्नै सक्यौँ, आफू हुनुको सार्थकतामा हामी न आवाज भएरै बिउजन सक्यौँ। युगौँदेखि लमतन्न परेर सुतिरहेका छन् हाम्रा अनन्त सपना र विपनाहरू, युगौँदेखि घुँडा टेकेर बसिरहेका छन् हाम्रा अनन्त चाहना र तिर्सनाहरू, युगौँदेखि बलिवेदीमा चढिरहेका छन् हाम्रा अनन्त इच्छा र आकाङ्क्षाहरू। शिव र दक्ष प्रजापतिको अहङ्कारमा सती नै यज्ञमा होमिनु पर्यो, राम र रावणको अहङ्कारमा सीता नै धरतीमा समाहित हुनु पर्यो, युधिष्ठिर र दुर्योधनको अहङ्कारमा द्रौपदी नै जुवामा थापिनु पर्यो। यसरी सबै युगले हामीलाई होमिरहे, सबै युगले हामीलाई ठगिरहे, सबै युगले हामीलाई भोगिरहे, सबै युगले हामीलाई बेचिरहे। माया र स्नेहको अखण्ड ज्योति बालेर, प्रसवका अनन्त पीडा खपेर, ममताका अविरल धार बगाएर युगौँदेखि फगत हामीले विष मथेर अमृत निकाल्ने भ्रम बोकिरह्यौँ र आफ्नो खुट्टामा आफैले बन्चरो हान्ने भुल गरिरह्यौँ। सधैँ सधैँ पीडायुक्त सन्नाटा नै भोगिरह्यौँ, सधैँ सधैँ भययुक्त सन्तासमै बाँचिरह्यौँ, सधैँ सधैँ परतन्त्रको हुकुम नै स्वीकारिरह्यौँ। न हामीले चुला चौकाभन्दा माथि उठ्ने प्रयास नै गर्न सक्यौँ, न हामीले घरको सङ्घार नाग्ने हिम्मत नै गर्न सक्यौँ, न हामीले सिन्दुरको लक्ष्मण रेखा उल्लङ्घन गर्ने आँट नै गर्न सक्यौँ, न हामीले हाम्रा खोसिएका अधिकार नै फर्काउने माग गर्न सक्यौँ। आँखामा पत्ती बाँधेका हाम्रा गान्धारी मनहरू मात्र छटपटाइरहे, मात्र निस्सासिरहे, मात्र गुम्सिरहे, मात्र तडपिरहे। धेरै भोगियो सर्वकालीन पीडाहरू, धेरै झेलियो समकालीन पीडाहरू। यसरी पीडाहरू मात्र कहिलेसम्म झेलिरहने? अनन्त आवाजहरू उठेर अब जागृतिको शङ्खघोष कहिले गर्ने, जागृतिको शङ्खघोष कहिले गर्ने? म कृष्णको प्रतीक्षा गरिरहेको छु। हामीले बन्द पिजराभित्र कुन्जिएर कुनै बेला एउटा मिठो सपना देखेका थियौँ। हामीले बन्द खोरभित्र निस्सासिएर कुनै बेला एउटा मिठो रहर साँचेका थियौँ। मेरो सपना तिम्रो सपना, हामी सबैको साझा सपना। मेरो चाहना तिम्रो चाहना, हामी सबैको साझा चाहना।
कुनै दिन बन्द पिंजरा तोडेर खुला आकाशमा उन्मुक्त भएर विचरण गर्ने अनन्त मनका अनन्त अभिलाषामा, कुनै रात बन्द खोर फोडेर सुन्दर बिहानी हेर्ने अनन्त मनका अनन्त विश्वासमा हाते मालो गर्दै जिन्दाबादमा उठाएका थियौँ हातहरू, जिन्दाबादमा चालेका थियौँ कदमहरू, जिन्दाबादमा मिलाएका थियौँ मनहरू। मुर्दाबादका जुलुसहरू, विरोधका मसालहरू, विद्रोहका आवाजहरू अहिले अर्थभ्रममा अनुदित भएको छ। खै भोकाहरूले पेट भर्ने समय आएको, खै नाङ्गाहरूले आङ छोप्ने समय आएको, खै अन्यायमा परेकाहरूले न्याय पाउने समय आएको। के दुर्योधनको कुटिल चालमा समय धराशायी भएको छ? के शकुनीको कपटी खालमा समय पराजित भएको छ? अझै चौसर बिछ्याउँदै बेला कुबेला दुर्योधनहरू जुवाको निमन्त्रणा दिइरहेका हुन्छन्। चौसर बिछ्याउँदै बेला कुबेला शकुनीहरू जुवाको आह्वान गरिरहेको हुन्छ। कहिले निराश जनतालाई मोहरा बनाएर दाउ थापिरहेको हुन्छ, कहिले निमुखा जनतालाई तमासा बनाएर भरी सभामा लुटिरहेको हुन्छ, कहिले निर्दोष जनताका भविष्यलाई नै च्याखे थापेर खेलबाड गरिरहेको हुन्छ। मृत्युको भय मुन्तिर जिन्दगी पल पल धिपधिपाइरहेको छ। मृत्युको छाया मुन्तिर जिन्दगी क्षण क्षण लुकामारी खेलिरहेको छ। एकैछिन बिउजेर पुनः निदाउन थालेका छौँ हामी, एकैछिनको उज्यालो चाखेर पुनः अँध्यारोमै फर्कन लागेका छौँ हामी। उज्यालो प्राप्तिका लागि उठेका हातहरू, उज्यालो प्राप्तिका लागि चालेका कदमहरू, उज्यालो प्राप्तिका लागि थापेका छातीहरू, उज्यालो प्राप्तिका लागि बगेका रगतहरू, उज्यालो प्राप्तिका लागि बजेका नगराहरू, उज्यालो प्राप्तिका लागि फुकेका शङ्खनादहरू त्यसै त्यसै खेर जान दिनुहुन्न भनेर आस्थाहरू अझै मर्न दिएको छैन। व्यर्थै व्यर्थै जान दिनुहुन्न भनेर विश्वासहरू अझै ढल्न दिएको छैन। आफ्ना सबै स्वार्थहरू त्यागेर अरूलाई बलिदान गर्ने भीष्म अझै कतै भेटाउँछु कि भनी जिन्दगीका मोडहरूमा भौतारिरहेकी छु। गान्धारी मन बोकेका अर्जुनहरू कतै, गान्धीधारी मन बोकेका अर्जुनहरू कतै फेला पर्छन् कि भनी सम्भावनाका उज्यालो क्षितिजको खोजीमा हिँडिरहेको छु। पाँचजन्य शङ्ख फुकेर नयाँ युगको घोषणा गर्ने अवतारी कोही अवश्य आउनेछ भनी म कृष्णको बाटो हेरिरहेको छु। म कृष्णको प्रतीक्षा गरिरहेको छु। म कृष्णको प्रतीक्षा गरिरहेको छु। कठपुतली। ए हजुर, म त कठपुतली न परेँ। ए हजुर, म त कठपुतली न परेँ, कठपुतली मात्र कठपुतली। अगाडिबाट पो म देखिन्छु नि त हजुर, पछाडिबाट भने अरूबाटै सञ्चालित छु म, अरूबाटै नियन्त्रित छु म। मेरा हातहरू पनि मेरा हुँदैनन्, मेरा खुट्टाहरू पनि मेरा हुँदैनन्, मेरा आँखाहरू पनि मेरा हुँदैनन्, मेरा कानहरू पनि मेरा हुँदैनन्, यहाँसम्म कि हजुर मेरा सोचाइ समेत मेरा हुँदैनन्। मेरा प्रत्येक अङ्ग प्रत्यङ्गहरू अरूकै अधीनमा हुने गर्छन्, अरूकै इसारामा चल्ने गर्छन्। म म भएरै नाच्न चाहे तापनि, म म भएरै हाँस्न चाहे तापनि, म म भएरै नाच्न चाहे तापनि के गर्नु र हजुर, मसँगै बाँधिएका यी अदृश्य धागाहरू चुराउन चाहेर पनि चुराउन सक्दिनँ म। मसँगै टाँगिएका यी अदृश्य अङ्कुशहरूलाई उप्काउन चाहेर पनि उप्काउन सक्दिनँ म। नाचेर जति नै थाके तापनि नाची नै रहन विवश छु म। बाँचेर जति नै हारे तापनि बाँची नै रहन अभिशप्त छु म। मेरो अतीत, मेरो वर्तमान, यहाँसम्म कि हजुर मेरो भविष्य समेत पनि अरूबाटै निर्धारित हुन्छ, अरूमा नै आधारित हुन्छ। रङ्गमञ्चको चार दिवारीभित्रको निरीह कैदी म, अँध्यारो कुवाको चार किल्लाभित्रको बबुरो भ्याकुतो म। कृपा गरेर हजुर भो नसुनाउनुहोस् मलाई निलो आकाशको विशालताको कुरा, निलो सागरको गहिराईको कुरा। खुला आकाशमा मैले जति नै उड्न खोजे तापनि उड्नै सक्दिनँ म। गहिरो सागरमा मैले जति नै पौडिन खोजे तापनि पौडिनै सक्दिनँ म। भनिहाले नै हजुर, म त कठपुतली न परेँ, कठपुतली मात्र कठपुतली, जसको कुनै सो पहिचान हुँदैन, जसको आफ्नो कुनै सो पहिचान हुँदैन, जसको आफ्नो कुनै सो अस्तित्व हुँदैन, जसको कुनै आफ्नो सो अस्तित्व हुँदैन। भैरवीको प्रश्न। 16 वर्षको कलिलो उमेरमा विधाताले शिरको सिन्दुर खोसेर लगेपछि समाजले पोइ टोकोइको पदवी दिए, परिवारले अलच्छिनेको बिल्ला भिराए, आफन्तजनले लाञ्छनाका कोर्राले हिर्काए। 16 वर्षको भरभराउँदो वयसमा सारा सिँगारहरू खोसे, सारा चाहनाहरू खोसे, यहाँसम्म कि आफ्नै इच्छाले बाँच्ने अधिकार समेत खोसे। शुभ साइतमा अगाडि उभिन मनाही गरे, शुभ कार्यमा अगाडि बस्न निषेध गरे। वासनाका राग मेटियोस् भनेर सात्विक भोजनको प्रपञ्च रचियो, वैधव्य भाव प्रकट होस् भनेर श्वेत वस्त्रको प्रबन्ध गरियो। वर्जित गरे रङ्गीन सपनाहरू देख्न, वर्जित गरे चाहनाहरूलाई पोख्न, वर्जित गरे आकाङ्क्षाहरूलाई पाल्न। जति नै रहर लागे तापनि रहरहरू सबै मारेरै बस्नुपर्छ रे, जति नै इच्छा जागे तापनि इच्छाहरू सबै मारेरै बाँच्नुपर्छ रे, धर्मशास्त्रले देखाएको बाटोमा मात्रै हिँड्नु पर्छ रे, समाजले लादेको नियम कानुन मानेर मात्रै चल्नु पर्छ रे। यो अँध्यारो कोठालाई मात्र थाहा होला मेरा दिनभरिभरिका औडाहरू, यो चिसो सिरानीलाई मात्र थाहा होला मेरा रातभरिभरिका छटपटीहरू, यो भित्तालाई मात्रै थाहा होला मेरा मनभरिभरिका सघन उदासीहरू। कति बस्नु सहनशीला सुशीलाको कोष्ठकभित्र कैद भएर, कति बाँच्नु रहरलाग्दो जवानीलाई आफैभित्र बन्धक बनाएर, कति पग्लनु मैन झैँ तमाम इच्छा र आकाङ्क्षालाई आफैभित्र दबाएर। म भन्दा पछि विधुर भएका मेरा जेठाजु भैरवलाई परिवार र समाज नै पुनः पञ्चेबाजा बजाउन हतारिएको देखेपछि, पुनः विवाहको तयारीमा सबै जुटेको देखेपछि, असमानताका घुम्टो उगार्दै, विभेदका पर्खाल च्यात्दै, वर्जित पर्खालहरू सबै सबै नागेर सोध्दैछु यी पक्षपाती समाजका ठेकदारहरूलाई, वर्जित सिमानाहरू सबै सबै भत्काएर भन्दैछु यी विभेदकारी धर्मभीरु समाजलाई, के स्वतन्त्र भएर हिँड्ने अधिकार भैरवलाई मात्र छ, भैरवीलाई छैन? के आफू खुसी बाँच्ने अधिकार भैरवलाई मात्र छ, भैरवीलाई छैन? भैरवीलाई छैन। धन्यवाद।
सम्मोहन टिभी कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।